हे गाइस, खाइगोको फर्म भर्नुभयो त? म चाहिँ हजुरहरूलाई आजबाट पास हुनलाई केही हेल्प गर्छु है त। आज चाहिँ हामी जापानिजबाट सुरु गरौँ। नर्सिङ केयरको जापानिज भाषा भन्नेबाट सुरु गरौँ है त। शब्द याद गरौँ भनेको छ। जस्तै एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर, यो हामीले भित्र पढ्नुपर्छ। खानाको नर्सिङ केयर, दिसा पिसाबको नर्सिङ केयर, पहिरन तथा कोरीबाटीको नर्सिङ केयर, पाठ टप्पा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर, घरेलु कामकाजको नर्सिङ केयर, वाक्य, उत्तर सङ्ग्रह, यो सबै हामी यसको भित्र पढ्नेछौँ। आजबाट चाहिँ हामी सुरु गर्छौँ है त। फर्स्टमा यो छ चित्र, राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ खान्जी छ, खान्जी भए पनि केही फरक पर्दैन, हामीलाई खान्जी आउँदैन, खान्जीमाथि फुरिगाना आउँछ, त्यही भएर हामीलाई केही गाह्रो हुँदैन। तर हामीले मिनिङ चाहिँ बुझ्नुपर्छ है, मिनिङ चाहिँ यो भनेको के हो भनेर चाहिँ जान्नुपर्छ। अनि यहाँदेखि छ, यहाँ तल हेर्नु होला, यहाँबाट चाहिँ आज हामी स्टार्ट गर्छौँ है त। आतामा भनेको के रहेछ त? टाउको। आतामा भनेको टाउको। हिताई भनेको निधार। आतामा भनेको टाउको, हिताई भनेको निधार। अब अर्को पेज छ, यहाँ छ मे भनेको आँखा। मे भनेको के रहेछ त? आँखा। मिमी भनेको कान, हाना भनेको नाक, कुची भनेको मुख, कुची बिरु भनेको ओठ, आगो भनेको च्यापु चिउँडो रहेछ, कुबी भनेको घाँटी, नोदो भनेको गला, उदे भनेको पाखुरा, हिजी भनेको कुइना, कोसी भनेको कम्बर, टेकुबी भनेको नारी, तेनो हिरा भनेको हत्केला, युबी भनेको औँला, युबी साकी भनेको औँलाको टुप्पो, युबिनोको भनेको हत्केलाको पछाडिको भाग, आसिकुबी भनेको चाहिँ खुट्टाको जोर्नी गोलीगाँठोलाई आसिकुबी भन्दो रहेछ, चुमासाकी भनेको खुट्टाको औँलाको टुप्पो, खाता भनेको काँध, सेनाखा भनेको ढाड, मुने भनेको छाती, देन्बु सिरी भनेको चाहिँ फिलो चाक, हारा भनेको पेट, हिजा भनेको घुँडा, खाखातो भनेको कुर्कुचो, सोकुतै आसिनो उरा भनेको चाहिँ पैतालो, खाओइरो भनेको अनुहारको रङ, खानसोकु भनेको रोग भएको भाग, पक्षघात भएको भागलाई चाहिँ खानसोकु भन्दो रहेछ है त। केनसोकु भनेको चाहिँ स्वास्थ्य भागपट्टिकोलाई चाहिँ केनसोकु भन्दो रहेछ। केनको भनेको स्वास्थ्य, ताइच्यो भनेको स्वास्थ्य स्थिति, बाइतरु साइन भनेको चाहिँ भाइटल साइन, भाइटल साइनलाई चाहिँ बाइतरु साइन भन्दो रहेछ। सरी, यहाँ देखिएको थिएन कि क्या हो। अनि यो पिक्चरहरू छन्, यो पिक्चरहरू आज हामी मिनिङहरू चाहिँ पढौँ है त। अब यो सुताइको पोजिसनहरू हो, यसलाई के भन्दो रहेछ, यसलाई के भन्दो रहेछ, यसलाई के भन्दो रहेछ भनेर यहाँ खान्जीमा छ, तर पनि तपाईँहरूले चिन्ता गर्नु पर्दैन। यो खान्जीको माथि फुरिगाना आउँछ, हजुरहरूलाई मिनिङ यसरी यो खान्जीहरू हुन्छ, यसको माथि फुरिगाना आउँछ, चिन्ता गर्नु पर्दैन। हजुरहरूले मिनिङ चाहिँ जान्नु पर्यो है। यो पिक्चरहरू इक्जाममा पनि सोध्न सक्छ, एउटा यो इम्पोर्टेन्ट छ, एउटा न एउटा सोध्न सक्छ, कुनै न कुनै सोध्न सक्छ। पिक्चर पनि आउँछ इक्जाममा, एउटा दुईवटा आउँछ, अनि सोध्न सक्छ क्वेसनहरू। यो याद गर्नुपर्छ, कुन पोजिसनलाई के भनिन्छ भनेर याद गर्नुपर्छ है त। अब हामी यो पढौँ। ताई भनेको शरीरको पोजिसन रहेछ, ताई। अनि ग्योगाई भनेको चाहिँ टाउको माथि फर्काएर सुतेको पोजिसन, यसलाई चाहिँ ग्योगाई भन्दो रहेछ, यसलाई ग्योगाई भन्दो रहेछ। अनि सोकुगाई भनेको चाहिँ कोल्टे परेर सुतेको पोजिसन, कोल्टे परेर सुतेको पोजिसनलाई चाहिँ सोकुगाई भन्दो रहेछ, यसलाई सोकुगाई भन्दो रहेछ। अनि फुकुगाई भनेको चाहिँ टाउको तल फर्काएर पेटमा सुतेको पोजिसन, टाउको चाहिँ तल फर्काएर पेटमा सुतेको, हामी घोप्टे परेर सुतेको भन्छौँ नि, त्यसलाई चाहिँ फुकुगाई भन्दो रहेछ। यो जुन यो छ फुकुगाई। अनि तान्जाई भनेको चाहिँ खुट्टा भुइँमा राखेर बेडमा बसेको पोजिसन, खुट्टा भुइँमा राखेर बेडमा बस्छौँ नि हामी यसरी, यसलाई चाहिँ के भन्दो रहेछ त भनेको चाहिँ यसलाई चाहिँ तान्जाई भन्दो रहेछ, तान्जाई भन्दो रहेछ है, यसलाई तान्जाई भन्दो रहेछ। अनि रिचुई भनेको चाहिँ नि सिधा उभिएको पोजिसनलाई चाहिँ रिचुई भन्दो रहेछ। यसरी हामी सिधा उभिन्छौँ नि है, त्यसलाई चाहिँ रिचुई भन्दो रहेछ। अनि इजाई, जाई भनेको चाहिँ खुट्टा भुइँमा राखेर मेचमा बसेको सिटिङ पोजिसन, बसेको स्थितिलाई चाहिँ इजाई, जाई इजाई भन्दो रहेछ। यसरी यो पोजिसनलाई चाहिँ इजाई जाई भन्दो रहेछ। यो दुईटामा एउटा सोध्न सक्ला, यो याद गर्नु होला। अनि ताई भनेको चाहिँ शरीरको पोजिसन अघि हामीले पढिसक्यौँ होइन। अनि ताई हेन खान भनेको चाहिँ शरीरको पोजिसन फेर्ने, शरीरको पोजिसन कोल्टे परेको छ भने अब टाउको माथि फर्काएर सुत्ने, यसरी पोजिसन फेर्नेहरूलाई चाहिँ हामी ताई हेन खान भनिँदो रहेछ है त। अनि सिसेई भनेको चाहिँ शरीरको पोजिसन, शरीरको अवस्थालाई चाहिँ के भनिँदो रहेछ त? सिसेई भनिँदो रहेछ। हजुरहरूसँग बुक छ भने त त्यही बुकबाट हेर्नुहोला, त्यो बुकबाट हेरेर पढ्नुहोला। बुक छैन भने चाहिँ, यदि बुक छैन भने चाहिँ स्क्रिनसट गरेर अनि यो हेर्दै गर्नुहोला, म हजुरहरूलाई राम्रोसँग देखाइदिन्छु। अनि यो पनि राम्रोसँग हेर्नुहोला है त, स्क्रिनसट गर्नु अनि यो मिनिङहरू चाहिँ राम्रोसँग याद गर्नुहोला। मैले देखाएको, मैले भनेका भिडियोहरू चाहिँ म कुन कुन आउँछ इम्पोर्टेन्टहरू पनि देखाउँदै जानेछु हजुरहरूलाई। अनि राम्रोसँग यो मिनिङहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। मिनिङ नै बुझिएन भने त हामी कसरी पढ्ने त होइन, सेन्टेन्सहरू कसरी बुझ्ने त। अब मिनिङहरू चाहिँ हजुरहरूले राम्रोसँग याद गर्नुभयो भने, हजुरहरूलाई मिनिङहरू राम्रोसँग आउँछ भने हजुरहरूले सबै क्वेसनहरू बुझ्नुहुन्छ। अनि क्वेसनहरू बुझेपछि त हामीलाई एक्जाममा पनि त सजिलो भयो नि त होइन। मलाई पनि त्यस्तै आएको थियो, क्वेसनहरू सबै बुझेको थिएँ। अनि आफूलाई जुन क्वेसन हेऱ्यो, ए मलाई त यो त आउँछ टाइपको भएको थियो, सबै सजिलो भएको थियो। यो सबै मिनिङले नै गर्दा हो। मिनिङहरू चाहिँ मैले राम्रोसँग पढेको थिएँ, त्यही भएर मिनिङहरूलाई चाहिँ टाइम दिएर राम्रोसँग पढ्नु होला है त। फेरि म अर्को भिडियोमा आउने नै छु, सब्सक्राइब गरिदिनु होला है त।